तर यहाँनिर टीका टिप्पणी मैले गरिरहनु भन्दा नि जनता जनार्दन सार्वभौम जनताले नै को सही को गलत भन्ने कुराहरू अगाडि पछाडिका सबै पृष्ठभूमि र काम गरिरहेका ती गतिविधिलाई हेरेर उहाँले नै गर्नुहुनेछ।
मङ्सिर 4 महासङ्ग्राम। यति बेला सम्पूर्ण राजनीतिक दलका उम्मेदवार जनताको घर दैलोमा पुगेर हामीलाई भोट दिनुहोस् भनेर भोट मागिरहँदा तपाईँले घरको तगारो खोल्नुभन्दा अगाडि दुई चारवटा प्रश्न चाहिँ गर्नुहोस् है। तपाईँलाई भोट दिएर जितायो भने के दिनुहुन्छ, त्यो प्रतिबद्धता तपाईँले लिनुहोला र स्वस्तिक छाप मार्फत तपाईँले हिसाब जोड्ने बेला यही हो। आगामी 5 वर्षभित्रमा आफ्नो क्षेत्रको यदि मुहार फेरिएको हेर्न चाहनुहुन्छ भने हाम्रोलाई होइन राम्रोलाई जिताएर अगाडि बढाउनुहोस्, यही सविनय अनुरोध। दर्शक महानुभाव, निर्वाचन विशेष कार्यक्रम हेरिराख्नु भएको छ। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। मङ्सिर 4 महासङ्ग्राम। यति बेला सम्पूर्ण राजनीतिक दलका उम्मेदवार जनताको घर दैलोमा पुगेर हामीलाई भोट दिनुहोस् भनेर भोट मागिरहँदा तपाईँले घरको तगारो खोल्नुभन्दा अगाडि दुई चारवटा प्रश्न चाहिँ गर्नुहोस् है। तपाईँलाई भोट दिएर जितायो भने के दिनुहुन्छ, त्यो प्रतिबद्धता तपाईँले लिनुहोला र स्वस्तिक छाप मार्फत तपाईँले हिसाब जोड्ने बेला यही हो। आगामी 5 वर्षभित्रमा आफ्नो क्षेत्रको यदि मुहार फेरिएको हेर्न चाहनुहुन्छ भने हाम्रोलाई होइन राम्रोलाई जिताएर अगाडि बढाउनुहोस्, यही सविनय अनुरोध। सँगसँगै कास्की क्षेत्र नम्बर 2 प्रदेशको ख नेकपा एमालेको तर्फबाट उम्मेदवार मिना गुरुङ यति बेला मसँग हुनुहुन्छ, घर दैलोमै व्यस्त हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
जितिन्छ
एकदम 100% जित्छु भोटले अनि मेरो आत्मविश्वासले अनि जनताको मायाले।
बोलीले कि भोटले? ओके ओके, तपाईँ घर दैलोमा जाँदा जनताले के भनेका छन्? हुन्छ हामी भोट दिन्छौँ भनेका छन् कि तगारो लाउँदै बसेका छन्?
कसैले पनि भोट दिन्न भन्नुभएको छैन, सबैले हामी दिन्छौँ, हामी एउटा महिलालाई अगाडि बढाउँछौँ, महिलाले अहिलेसम्म अवसर पाएका छैनन्, यो एकदमै राम्रो अपर्च्युनिटी वा अवसर आएको छ, त्यसले महिलालाई हामी एकपल्ट काम राम्रोसँग प्रत्यक्ष रूपमा काम गरेको पनि हेर्न चाहन्छौँ भनिरहनु भएको छ र आमा बुवा दाजुभाइ दिदीबहिनीको आशीर्वाद प्राप्त गर्दैछु।
अब धेरै दिन बाँकी पनि छैन।
छैन।
यो क्षेत्रमा तपाईँलाई जितायो भने तपाईँले के दिनुहुन्छ, किन दिने तपाईँलाई भोट?
मेरो क्षेत्र नम्बर 2 भित्रको अहिले विशेष गरेर भनेको ग्रामीण र सहरी भेग जोडिएको एउटा असाध्यै मनोरम सौन्दर्यले भरिपूर्ण पर्यटकीय गन्तव्य स्थल छ। त्यसैले यसलाई चाहिँ पर्यटकीय जुन किसिमको हाम्रो पार्टीले नेकपा एमाले ल्याएको जुन हामीले पर्यटकीय हब्स बनाउने भन्ने उद्देश्यलाई साकार गर्नुको लागि पनि मैले मेरो उम्मेदवारी हाम्रो जनता समक्ष अहिले उभ्याएको छु। भने अर्को कुरा, म धेरै विगत लामो समयदेखि घरभित्र चुलो चौकामा बसिरहने महिलाहरूलाई बाहिर निकालेर सिप सिकाएर नेतृत्व व्यक्तित्व विकास गराएर सक्षम बनाएर आज यो समाजभित्र एउटा महिलालाई 33% हामीले सङ्ख्यात्मक र गुणस्तरीय हिसाबमा चाहिँ सङ्घर्षमा र समानताको बाटोतिर विकास निर्माणमा अगाडि बढाइरहेको एउटा महिला पनि हुँ। त्यसैले गर्दा अहिले मैले धेरै हाम्रो यो समाजभित्रका स्वरोजगार बाँच्न चाहनेहरूको लागि चाहिँ काम गर्ने र काम गरिरहेको हुँदा मैले मेरो उम्मेदवारी चाहिँ यहाँ समृद्धिको लागि पनि हो। त्यसैले समृद्धि र समानता, सशक्तिकरण र अहिलेको सुशासन चाहिँ मेरो प्रमुख अहिलेको एजेन्डा हो।
त्यसो त यो रेसमा तपाईँ मात्रै एक्लो घोडा होइन, सँगै अरू पनि हुनुहुन्छ र अलि बलियो हिसाबमा जनताले भनेका है, अलि बलियो भनेको चाहिँ गठबन्धनको बिन्दु कुमार थापा, उहाँसँग तपाईँको कडा प्रतिस्पर्धा हुन्छ भन्छन् जनताले। बिन्दु कुमार थापाको विषयमा टीका टिप्पणी केही छ?
मेरो टीका टिप्पणी व्यक्तिगत कसैसँग केही हुँदैन, दलगत पनि हुँदैन। तर यहाँनिर टीका टिप्पणी मैले गरिरहनु भन्दा नि जनता जनार्दन सार्वभौम जनताले नै को सही को गलत भन्ने कुराहरू अगाडि पछाडिका सबै पृष्ठभूमि र काम गरिरहेका ती गतिविधिलाई हेरेर उहाँले नै गर्नुहुनेछ। र मैले आजसम्म आफूले पाएको भत्ता पनि जनतालाई नै समर्पण गरेर अनि हिजोदेखि धेरै सामाजिक काम गरेर आएको हुँदा अहिले मैले मेरो एउटा बानी कस्तो छ भने मान्छेको कुनै पनि अनावश्यक कुराहरू गरेर कसैलाई मान मर्दन गर्ने मेरो स्वभाव पनि छैन र मैले त्यसो गर्न पनि चाहन्न। कामले विश्वास दिलाउने हो, कर्म गरेर हामीले समाजभित्र केही गर्छु भनेर लागिसकेपछि कसैको कुरा काटेर कसैलाई नराम्रो भनेर हिँड्नु जरुरी छैन। आफ्नो बाटोमा सही गन्तव्यमा सही कर्म गरेर जनताको हक र हितको लागि अगाडि बढ्नु नै मेरो अहिले मूलभूत उद्देश्य छ। त्यसैले मलाई उहाँको बारेमा केही भन्नु छैन। तर अहिले भर्खर हजुरले भन्नुभयो, अलिकति बलियो क्यान्डिडेटको हिसाबले त अलिकति सङ्केत गर्नुभयो नि, तर म भन्छु त्योभन्दा पनि अहिले होइन, जनताले त्यस्तो पक्कै पनि भन्नुभएको छैन।
मैले भनेको होइन, जनताले भनेको सुनेको मैले।
जनताले त अहिले महिलाको सहअस्तित्व खोजिरहेको छ, महिलाको सहअस्तित्व खोजिरहेछ अहिले जनताले।
चिया गफ त हुन्छ नि, चिया गफ त हुन्छ नि।
महिलालाई 50% यो आधा धरती ढाक्ने महिलाहरू आज अझै पनि 9% टिकट पाउनु भनेको यो सरासर अहिले पनि हाम्रो समाजभित्र पुरुष प्रधानता हाबी छ। त्यो जरा गाडेर बसेको त्यसलाई हामीले उखाल्न जरुरी छ। त्यसैले पनि यो अहिलेको चुनाव भनेको मात्रै कुनै दलगत कुनै यहाँ अरू उद्देश्य होइन कि यहाँ अहिले समानताको पनि लडाइँ हो यो। त्यसैले अहिले महिला शक्तिहरू, मातृ शक्तिहरूले यो चेतना उहाँहरूमा आउनुपर्छ। चेतना आइदियो भने बल्ल हामीले चाहिँ अहिले यो बनाउन खोजेको समाज जो छ समृद्ध नेपाल, सुखी नेपाली भन्ने हाम्रो जुन उद्घोष छ, जुन आह्वान छ, त्यसलाई साकार गर्न बिस्तारै दिगो लक्ष्यतिर जानको लागि अहिले मेरो उम्मेदवारी जरुरी छ भन्ने कुरा जनताले बुझिसक्नु भएको छ।
त्यसो त राजनीतिक दलका नेतृत्व नेताहरू विशेष गरी निर्वाचन आउने बेलामा चिल्ला मिठा गुलिया भाषण अनि सपना महत्त्वाकांक्षी योजना सुनाइदिने, निर्वाचन जितेर गइसकेपछि आफ्नो क्षेत्रमा पनि आइदेऊ न भनेर फोन गर्दा पनि फोन रिसिभ नगर्ने नेताहरू पनि छन्, तिनीहरूको हिसाब किताब जोड्ने पनि भन्दा रहेछन् नि एक थरी जनताले।
हो, मैले सुने त्यो कुरा, मलाई एकदमै त्यो कुराले जनताहरूको यसपालि म जब प्रत्यक्षमा महिलालाई जहिले पनि सह र समानुपातिक हिसाबले मात्रै समावेशी आरक्षणमा लैजाने हाम्रो जुन किसिमको अहिले वैधानिकता वा हाम्रो नीति नियमले ल्यायो त्यो सरासर अब यो 21औं शताब्दीको हामी यो तह, यो समय, यो जुन किसिमको युगमा आउँदाखेरि पनि महिलाहरू सधैँ सह र सहयोगी पात्रमा हुनु हुँदैन भन्ने मेरो त्यो पनि एउटा लडाइँ हो। त्यसैले गर्दा जनताहरूले भन्नुभएको कुरा जायज छ। हिजोको केही त्यस्ता कुनै पनि दलका नेताहरूले गरेको होला, त्यसैले यसो भनेको हो, तर म त्यो पात्र होइन। म मेरो नेकपा एमाले सूर्यध्वजा बाघ चिन्ह लिएर जुन उम्मेदवारीको रूपमा आएको छु, म त्यस्तो पात्र हुँदै होइन भनेर साबित गरेर देखाउनुको लागि पनि अहिले म मेरो क्षेत्र नम्बर यो 2 को 2 मा एउटा उदाहरणीय काम गर्छु भनेर सङ्कल्पका साथ उभिएको छु। त्यसैले सबै नेता, सबै व्यक्तिलाई 5वटा औँला बराबर हुँदैन, त्यसरी हेरिनु हुँदैन भन्ने मेरो अनुरोध छ।
तपाईँले जुन यी कुरा गर्नुभयो नि, हामीसँग सुरक्षित हुन्छ, हामीले रेकर्ड त राख्छौँ नै।
हजुर
धेरै मान्छेहरूले यो भनिरहँदाखेरि कहीँ न कहीँ कतै न कतै त्यो सत्य हो जस्तो आम नागरिकले मान्दै गर्दा त्यो चाहिँ तपाईँबाट नहोस्, हाम्रो आशा, जनताको आशा त्यो नै रह्यो।
हजुर हजुर।
कतै बिर्सिनुहुन्छ कि प्रतिबद्धता भनेर हामीले सुरक्षित राख्छौँ, भोलि पनि तपाईँलाई घचघच्याउने छौँ। अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बस्नुभएका आम नागरिक, मतदाता, देश विदेशमा रहनुहुने सबैलाई चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त म आम दाजुभाइ दिदीबहिनीहरू र बुवा मुवा, मेरा आफ्ना आफन्तहरू, मानिसजनहरू, बुद्धिजीवी, सम्पूर्ण युवाहरूलाई म के अनुरोध गर्छु भने अहिले राजनीतिमा आएको जुन किसिमको एक किसिमको एउटा फ्रस्ट्रेसन छ, राजनीतिलाई जुन किसिमले परिभाषित गरिएको छ अहिले यो समयको निर्वाचनमा मैले सुनिरहेको छु, त्यसले पक्कै पनि अबको पङ्क्तिलाई, अबको युवाहरूलाई चाहिँ त्यसले मिठो स्वाद त दिएको छैन। त्यसैले यदि यो हामीले आफ्नो राष्ट्रलाई र राष्ट्रियतालाई बचाउने हो भने अहिले हिजो हाम्रो नेकपा एमाले, हाम्रो पार्टीले गरेको त्यो एकदम पवित्र अनि एकदमै उत्कृष्ट कार्यहरूलाई पनि दस्तावेजीकरण गरेर एकपल्ट हेरिदिनुहोस्, फर्केर बुझिदिनुहोस् र कसले कसले सही गरेछ भन्ने कुरा राम्रोसँग मूल्याङ्कन गरिदिनुहोस्। आत्मामा पवित्र भावना मान्छेको हुन्छ, मूल्याङ्कन गर्ने शक्ति सबैभित्र छ। त्यसैले पहिला आफैलाई बुझिदिनुहोस् र त्यो समाजभित्र भएको त्यो दलहरूले गरेका, पार्टीहरूले गरेका कर्महरूलाई त्यो ऐतिहासिक रूपबाट अहिलेसम्म समीक्षा गरिदिनुहोस्। र म मिना गुरुङ भनेको त हिजो पनि समाजसेवै गरेको मान्छे हो र घर बनाए, समाज बनाए, अनि यसै गरेर विभिन्न सङ्घ संस्था खोलेर महिलाहरूलाई, युवाहरूलाई मैले अगुवा बनाएर लैजाने एउटा सङ्गठित गरेर लग्ने काम पनि गरेँ र मजदुर सङ्गठनमा लामो समय काम गरेर मजदुर वर्गको हकहितको लागि लडिरहेको छु र मजदुरबाट उठेको मान्छे, सञ्चार क्षेत्रबाट उठेको मान्छे हो म, अनुभवले खारिएको छु। र मलाई एउटै मात्र यहाँले विश्वास गर्नुहोस्, मेरो इमान्दारिता नै मेरो बाँच्नुको सार्थकता हो। त्यसैले मलाई यहाँले सूर्यध्वजा बाघ चिन्ह लिएर आएको हामी, म लगायत हाम्रा उम्मेदवारहरूलाई यहाँहरूले सूर्यमा मत दिएर अत्याधिक बहुमतले जिताइदिनु हुन पनि हजुरको यो फेवा खबरमा चाहिँ हार्दिक अपिल अनुरोध गर्छु।
फेवा खबर।
भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, thank you.
हस्।